स्वागत छ भाइ बहिनीहरूलाई नेपाल अनलाइन स्कुलमा। सो लास्ट टाइम भने हामीहरूले लिमिट नामको टपिक सुरु गरेका थियौँ र लिमिट नामको टपिक सुरु गरेर पनि हामीहरूले त्यहाँ चाहिँ लिमिटको कुरा नै आएन त यार। सो टपिक चाहिँ पुरै भिडियोको नाम चाहिँ लिमिट छ, तर लिमिट त खै नामै आएन भनेर भन्नुभयो होला। सो त्यो चाहिँ मैले एउटा ब्याकग्राउन्ड दिएको थिएँ कि नम्बर सिस्टम भनेको कस्तो हुन्छ, के हुन्छ भनेर, किनकि मैले त्यहाँ युज गरेका केही नम्बर सिस्टमलाई चाहिँ कुनै एउटा सिस्टमलाई चाहिँ कुनै एउटा टाइपलाई चाहिँ मैले यहाँ युज गर्नेवाला छु। सो युज हुन्छ त्यो नम्बर र त्यो टाइप थाहा पाइराख्दा त एकदमै राम्रो कुरा नि होइन। सो त्यही भएर चाहिँ मैले सबै टाइपलाई चाहिँ चाहिने टाइप बाहेक अरू टाइप पनि मैले भनिदिएँ, किनकि जेनरल नलेज सबै चिजको राख्नुपर्छ। किनभने सानसानो नलेज त अब तपाईँहरूलाई सानसानो कुराहरू जसले पनि सोध्न सकिन्छ, जसले पनि सोध्न सक्नुहुन्छ, हो कि होइन त? सो त्यही भएर सानसानो कुराहरूको नलेज चाहिँ राख्नुपर्छ। र आज भने हामी अवश्य नै लिमिट भनेको कुरा के हो, आजको टार्गेट भनेको त्यही नै हुनेछ। तर लिमिट भनेको बुझ्ने भनेर भने मैले लिमिटलाई चाहिँ ब्राकेटभित्र राखेको छु, अनि त्यसपछि आएर यो सिक्वेन्स अफ नम्बर्स लेखेको छु। टपिकको नाम चाहिँ फेरि फेरि बरद हुने भयो। आज पनि लिमिट सिक्न नपाइने भयो कि क्या हो? होइन, आज सिक्न पाउनुहुन्छ क्या, किनकि ब्राकेटमा लेखेको छु, हेर्नुहोस् त त्यहाँ सानो अक्षरमा। सो अब म लिमिटलाई चाहिँ केही इक्जाम्पल्सहरू लिन्छु, त्यसको थ्रु बुझाउने कोसिस गर्छु हजुरलाई। So sequence of a number, हामी एउटा कुनै सिक्वेन्स बनाउनेछौँ र त्योभन्दा पहिले सिक्वेन्स अफ नम्बर बनाउनेछौँ र त्यसपछि त्यो सिक्वेन्स अफ नम्बरबाट चाहिँ हामी लिमिट भनेको के हो त्यो पनि बुझ्नेछौँ। बिस्तारै बिस्तारै बुझ्ने हो नि त, एकैचोटि काहीँ केही कुरा बुझिन्छ बुझिँदैन। सो अब धेरै गफ नगरौँ, हामीहरूको टपिकतर्फ लागौँ। सो जस्तै लास्ट टाइम हामीहरू ऱ्यासनल नम्बर्सको बारेमा कुरा गरेका थियौँ। इरेसनलको बारेमा त हामी कुरै गर्दैनौँ, त्यस्तो नम्बर त हामी युजै गर्दैनौँ क्या, त्यस्तो नम्बरको बारेमा हामी कुरै गर्दैनौँ। अब कुरै गर्दैनौँ भनेर क्वेसनमा नै आउँदैन भनेको होइन नि, फेरि क्वेसन गर्दा त हेर्छौँ आउँछ कि आउँदैन। सो आज भने हामी ऱ्यासनल नम्बर्सलाई हेर्छौँ। सो ऱ्यासनल नम्बर्स जस्तै मान्नुहोस् मैले ऱ्यासनल नम्बर मात्र भनेको छु, त्योभन्दा उताको टपिक चाहिँ अब त्योभन्दा उताको हामीहरूको टाइपमा के के पढेका थियौँ, ऱ्यासनल नम्बरभित्र के के थियो, फ्रेक्सनल नम्बर्स अनि integers, terminating decimal, non terminating सबै पढ्यो है। अब सबै पढ्यो। अब मैले यहाँ जुन पनि नम्बर लेख्न पाउने भयो, हो कि होइन त? सो त्यसो हो भने सो जस्तै मान्नुहोस् मैले दुईवटा ऱ्यासनल नम्बरहरू लिएँ, 1/3 एन्ड 1/2, ठिक छ। 1/3 र 1/2 मध्येमा कुन ठुलो कुन सानो त्यो हेरौँ पहिले है। सो तपाईँहरूले थाहा छ होला, तर म तपाईँहरूलाई यहाँ क्यालकुलेट गरेरै देखाउँछु नि, होइन? किन कसैको कुरा पत्याउने, हामी त हेरेर पत्याउने हो नि। 0.3333 सबै 3 लेखौँ त, अब मेरो त यहाँ पुरै कपी नै भरिन्छ नि सबै लेख्न थाल्यो भने त। सो 0.5 मात्र लेखेँ मैले। सो यो दुईवटा नम्बर मध्येमा कुन नम्बर चाहिँ ठुलो हो थाहा छ? 0.5 ठुलो हो, अभियसली 0.5 ठुलो छ। सो भन्नुको मतलब हामीहरूको 1/2 चाहिँ ठुलो रहेछ 1/3 भन्दा, यति कुरा त बुझियो। सो हामीहरूको यहाँ रहेछ 1/3 is smaller than 1/2, ठिक छ। अब मैले यो दुईटा नम्बरलाई जोड्छु, 1/3 प्लस 1/2 लेखेँ र यो भयो हामीहरूको 2 प्लस 3/6, यो हुने भयो हामीहरूको 5/6, ठिक छ। सो हामीहरूले यसलाई के गर्यौँ भने यहाँ त हामीहरूले एलसिएम लियौँ र एलसिएम लगेर जोड्यौँ। हामी यसरी नजोडिकन के गर्छौँ थाहा छ? सिधै यसरी जोड्दैनौँ हामी, यसरी जोड्ने भनेर मैले यसरी तपाईँहरूलाई जोड्ने तरिका त यो ठिक छ मैले माने, तर हामीहरू के गर्छौँ थाहा छ? हामीहरूको यहाँ 1/3 र 1/2लाई न्युमेरेटर न्युमेरेटर र डिनोमिनेटर डिनोमिनेटर जोड्छौँ र न्युमेरेटर र न्युमेरेटर डिनोमिनेटर डिनोमिनेटरलाई जोड्दा यो के हुने भयो मेरो 1 प्लस 1/3 प्लस 2, ठिक छ। मैले यो डिनोमिनेटर डिनोमिनेटर न्युमेरेटर न्युमेरेटरलाई जोड्दा के पाएँ भने जुन हामीहरूको 2/5 आयो नि, यो 2/5 भनेको 1/3 भन्दा ठुलो छ र 1/2 भन्दा सानो छ। 2/5 भनेको के छ त? 0.4 आयो। 0.4 भनेको 0.3 भन्दा ठुलो हो र 0.5 भन्दा सानो हो। यसरी जोड्दा हामीहरूको 2/3 र 2/3, सरी, 2/5 आयो र 2/5 भनेको हामीहरूको रहेछ 1/3 भन्दा ठुलो र त्यसपछि आएर 1/2 भन्दा सानो। अब मैले अलगै अलगै अलग अलग दुईटा नम्बरलाई जोडेको हो भनेर नबुझ्नुहोस्। अब के बुझ्नुहोस् भने मैले 1 + 1 by 3 + 2 गरेको हो। यसो गर्दा 2/3 2/5 जुन आयो हामीहरूको, 1/3 एउटा नम्बर लिएर मैले अर्को नम्बर लिएँ 1/2, जसमा हामीहरूको यो नम्बर सानो छ, यो नम्बर ठुलो छ र यसरी 1 + 1 3 + 2 जोड्दा 2/5 आयो, जुन हामीहरूको 1/2 भन्दा सानो छ र 1/3 भन्दा ठुलो छ। ठिक छ। मैले यहाँ के गरेको थिएँ त? 1 + 1 by 3 + 2 र त्यसै गरी 2 + 1 by 3को ठाउँमा अब मैले 5 लेखेँ प्लस 2, त्यसपछि 3 7 + 1 + 2, सो 4 9। मैले के गरिरहेको छु त? हरेक पटक लेख्दा 1 2, त्यसपछि गएर 3, त्यसपछि गएर 4 + 1 9 + 2। अभियसली अब यसपछि लेख्दा मैले के लेख्छु त? 5 + 1 by 11 + 2 लेख्छु। बुझ्नुभयो नि मैले कुन फ्लोमा गइरहेको छ? म 1 2 3 गरेर बढाइरहेको छु यहाँ चाहिँ र यो त हामीहरूको 1 र 2 त यो त सेम छँदैछ। र डिनोमिनेटरमा हेर्ने हो भने 3 5 7 9 11, यानि कि अड नम्बर्सलाई लेखिरहेको छु। र यसरी गर्दा हामीहरूको यहाँ हेरौँ, जसरी हामीहरूले 1/3 र 1/2लाई सँग यसको समेसनलाई हामीहरूले कम्पेयर गऱ्यौँ, गर्दा के आएको थियो त? 2/5 आएको थियो र 2/5 भनेको यहाँ पनि छ। यो 2/5 छ नि, यो 2/5मा मैले फेरि 1/2 जोडेँ। त्यसरी गर्दै जाँदा हामीहरूको नम्बर कस्तो आउन थाल्यो भने अगाडिको नम्बरभन्दा ठुलो आउँछ, पछाडिको यो नम्बर 1/2 भन्दा सानो आउँछ। फेरि यसमा पनि तपाईँहरूले जोडेर हेर्नुभयो भने हामीहरूको यो नम्बरभन्दा ठुलो आउँछ र 1/2 भन्दा फेरि सानो आउँछ, योभन्दा ठुलो आउँछ, फेरि योभन्दा सानो आउँछ। र हरेक पटक गर्दा मेरो नम्बर छ नि, यो नम्बर एकदमै नजिकै नजिक गइरहेको छ। कुन नम्बरको थाहा छ? 1/2को। र अब हामीहरूले यहाँ चाहिँ केही इक्जाम्पल लिएर गऱ्यौँ र यो कुरालाई चाहिँ थ्योरिटिकल्ली एकदमै धेरैभन्दा धेरै धेरैभन्दा धेरै इक्जाम्पल लिएर गरिएको नै छ। तपाईँहरूको यो कुरालाई प्रुफ नै गरिएको छ कि यो 1/2को नजिक गइरहेको छ। यो नम्बर कहाँ गइरहेको छ त? 1/2को। यहाँ हुने भयो हामीहरूको 1/3, ठिक छ। यहाँ छ हामीहरूको 2/5, 3/7, 4/9, 5/11 र त्यसपछि हामीहरूको यहाँ 5/11 पछि हुने भयो 6/13, अनि त्यसपछि 7/15, 8/17। यो नम्बर हामीहरूको 1/2को नजिक गइरहेको छ भन्ने कुरा एक्सपेरिमेन्टली नै थाहा भएको र यो कुरालाई धेरैभन्दा धेरै इक्जाम्पल लिएर गरिएको कुरा हो। र अब यसमा हामीहरूको जुन यो नम्बरहरू 1/2को नजिक गइरहेका छन् भनेर हामीहरूले जुन एक्सपेरिमेन्टली प्रुफ भएको कुरालाई चाहिँ भन्यौँ नि हो, यहाँ जस्तै यो चाहिँ एउटा सिक्वेन्समा हामीहरूले गरेका थियौँ। सिक्वेन्स कस्तो थियो त? न्युमिरेटरको नम्बर हामीहरूको एक एकले बढ्दै गइरहेको थियो र डिनोमिनेटरका नम्बरहरू के थिए त? सबै अड नम्बरहरू थिए, यानि कि अड नम्बरहरू पनि सिक्वेन्सियल्ली बढ्दै गइरहेका थिए, एउटा सिक्वेन्समा थिए। र यी नम्बरहरूलाई यसरी गर्दै जाँदा हामीहरूको भ्यालु कहाँ गयो त? 1, मैले के भने 1/2को नजिक गयो भने मैले एक्ज्याक्टली 1/2 भयो भनेकै छैन है। 1/2को एकदमै नजिक गए, तर 1/2सँग यो एक्सपेरिमेन्ट जतिखेर गरिएको थियो त्यतिखेर 1/2सँग नजिक गइरहेको छ भने अवश्य एक न एकचोटि त यो 1/2सँग पुग्ला नि भनेर धेरैभन्दा धेरै नम्बरहरू लिन थालियो। र लिन थाल्दा के भयो थाहा छ? यो नम्बर 1/2को नजिक त गइरहेको छ तर जतिवटा इक्जाम्पल र जतिवटा नम्बर लिँदा पनि 1/2को नजिक 1/2सँग इक्वल कहिल्यै पनि भएन। भन्नुको मतलब 1/2को नजिक गइरहेको छ तर 1/2सँग इक्वल भएन। हामीहरूको यो 1/2लाई के भनिन्छ थाहा छ? लिमिट भनेर भनिन्छ। हामीहरूको यो सिक्वेन्समा, यो सिक्वेन्सको लागि 1/2 भनेको के हो त? लिमिट भयो। 1/2 भनेको के भयो त? लिमिट भयो। अब लिमिट भनेको के भन्नुहुन्छ त? एउटा यस्तो लिमिट यस्तो चिज हो जसको नजिक नजिक पुग्न सकिन्छ तर एक्ज्याक्टली इक्वल चाहिँ हुनै सकिँदैन क्या। लिमिट भनेको त्यस्तो चिज हो। सो त्यसै गरी अब यसलाई हामीहरूको लेख्दा कसरी लेखिन्छ भने जस्तै हामीहरूको मैले यहाँ लेखेँ सिक्वेन्स अफ एन नम्बर्स। हामीहरूको अघिको सिक्वेन्स थियो 1/3, 2/5, 3/7, अनि त्यसपछि आएर 5/9 अनि 6/11, हामीहरूको यस्तै थियो होइन सिक्वेन्स। र 1/2 को एकदमै नजिक पुग्न खोजेको थियो तर पुगेको थिएन। सो हामीहरूको अब यसलाई लेख्दा हामीहरूले यसरी हामीहरूले माथिको इक्जाम्पलमा बुझ्यौँ र यहाँ अब यसलाई लेख्दा कसरी लेखिन्छ भने लिमिट लेखिन्छ यसरी LIM र n जुन हामीहरूको यहाँ नम्बर अब 1/2 सम्म पुगुन्जेलसम्म नम्बर कतिवटा छन् त हामीहरूलाई थाहा भयो त भएन, यानि कि n हामीहरूको अननोन छ, यानि कि कति छ एक्ज्याक्टली भन्ने थाहा छैन तर इन्फिनिटीसम्म गइरहेको छ है, एकदमै धेरै नम्बरहरू लिइएका छन् भन्ने कुरा चाहिँ बुझ्न सकिन्छ। सो SN जसमा हामीहरूको SN मा n चाहिँ कतातिर गइरहेको छ त इन्फिनिटीतर्फ गइरहेको छ र यो इन्फिनिटीतर्फ जाँदा 1/2 सँग इक्वल हुन खोजिरहेको छ तर इक्वल चाहिँ भएकै छैन है। इक्वल कतिखेर हुने हो? जब हामीहरूको इन्फिनिटीवटा नम्बर लिने हौँ, हामीहरू इन्फिनिटीवटा नम्बर n numbers लिन्छौँ र अब त्यो इन्फिनिटी नम्बर भनेको कति हो कसैलाई थाहा छैन, हो कि होइन त? सो अब इन्फिनिटी भनेको यस्तो नम्बर हो नि, यसलाई बुझ्ने हो भने यो इन्फिनिटीले के जनाउँछ भने हामीहरूको यहाँ चाहिँ जस्तै मैले यहाँ limit n tends to infinity Sn is equals to 1/2 लेखेँ भने मैले अघि कुरा भनिसकेँ, तर पनि अझ अर्को एउटा अर्को एङ्गलबाट यसलाई हेर्ने हो भने के बुझ्न सकिन्छ भने इन्फिनिटी भनेको एउटा यति ठुलो नम्बर हो नि, यति ठुलो नम्बर हो नि, कति ठुलो नम्बर हो त? n जति ठुलो हुन सक्छ त्यति ठुलो नै नम्बर हो, एज पोसिबल। हामीहरूको इन्फिनिटी भनेको means n is so large, n यति ठुलो हो कि जति ठुलो यो पोसिबल छ। अब n कति ठुलो पोसिबल छ त? त्यो त इन्फिनिटीले भन्छ फेरि, हो कि होइन? सो हामीहरूको यसमा n को भ्यालु चाहिँ इन्फिनिटी प्लस इन्फिनिटी या माइनस इन्फिनिटी नजिक गइरहेको छ, तर एक्ज्याक्टली चाहिँ इन्फिनिटी र माइनस इन्फिनिटी चाहिँ होइन है। सो हामीहरूको n यसलाई पढ्दाखेरि यसरी पढिन्छ, n tends to infinity भनेर भनिन्छ, n tends to infinity भनेर पढिने भयो। सो यो भयो हामीहरूको एउटा लिमिट भनेको के हो। सो अब यसपछि जाउँ केही इक्जाम्पल्सहरू हेरौँ है। सो जस्तै मैले एफ लेखेँ र 0.9 अनि त्यसपछि आएर 0.99, 0.999, 0.9999, म के को नजिक जान खोजिरहेको छु होला? तपाईँहरूलाई के लाग्छ म के को नजिक जान खोजिरहेको छु? म 1 को नजिक जान खोजिरहेको थिएँ है, 1 को नजिक जान खोजिरहेको थिएँ, तर म 1 को नजिक कतिखेर पुग्छु होला त? मैले कतिवटा 9लाई पछाडिपट्टि राख्यो भने, डटभन्दा पछाडिपट्टि राख्यो भने 1 पुग्छु होला त? एक्ज्याक्टली थाहा छैन। इन्फिनिटी हामीहरूको n यानि कि n यहाँ छ 1 first term, second term n भनेको यहाँ सेकेन्ड 2 सेकेन्ड टर्म, n भनेको यहाँ 3 थर्ड टर्म, n भनेको 4 यहाँ फोर्थ टर्म, र n भनेको इन्फिनिटी, यानि कि n इन्फिनिटीको नजिक गइरहेको छ, n closes to infinity, यानि कि अब हामीहरूको नजिक नजिक n लाई हामीहरूले यति नजिक लग्यौँ भने, एकदमै नजिक लग्यौँ भने, इन्फिनिटीको नजिक लग्यौँ भने हामीहरूको यो भ्याल्यु हुन जान्छ 1 सँग इक्वेल, हो कि होइन त? हामीहरूले यदि नर्मल म्याथ गरिरहेका थियौँ, लिमिटको कुरा थिएन भने त 0.9लाई त हामीहरूले सिधै 1 लेखिदिन्थ्यौँ, हो कि होइन त? तर कति फरक पर्दो रहेछ यहाँ, तपाईँहरूलाई लिमिटले कति फरक पार्यो अहिले सोच्नुहोस् त एकचोटि। 0.9 लेख्नु हुँदा सिधै 1 लेख्ने बानी र अहिले यहाँ बुझ्दा कति फरक छ। सो हामीहरूको यहाँ यो सिनारियोले के भन्छ त, भ्याल्यु n चाहिँ इन्फिनिटीको नजिक गइरहेको छ र त्यसपछि गएर यो यदि इन्फिनिटीको नजिक गइरहेको छ भने यसको भ्याल्यु हुन सक्छ 1 हो। यो 1लाई भनिन्छ र यहाँ हामीहरूको जुन एफ भन्ने फङ्सन छ, यो फङ्सनमा हामीहरूको के भन्न सकिन्छ त? हामीहरूको लिमिटिङ भ्याल्यु भनेको लिमिटिङ भ्याल्यु हुन जान्छ 1। र त्यसै गरी अर्को इक्जाम्पल हेरौँ है। जस्तै जी र जी भनेको हामीहरूसँग छ 1.2, 1.22, 1.222, 1.2222, 1.22222, पाँचवटा 2, 1 dot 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 dot। ल, अब यहाँ हेर्दा चाहिँ तपाईँहरूलाई के लाग्छ? मेरो एन चाहिँ इन्फिनिटीको नजिक गइरहेको छ है। मैले यहाँ डट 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 लेखेको छु। एन कहाँ गइरहेको छ त? इन्फिनिटीको नजिक गइरहेको छ भने मेरो यहाँ लिमिटिङ भ्याल्यु कति हुन्छ होला? अब यस्तो भन्यो भने बुझ्नुहुन्छ होला तपाईँहरूले। लिमिटिङ भ्याल्यु जी फङ्सनको, limiting value of the function g, g भन्ने एउटा फङ्सन छ जसमा हामीहरूको एन क्लोजेज टु इन्फिनिटी हैन। सो जी फङ्सन छ जहाँ हामीहरूको एन इन्फिनिटीको नजिक गइरहेको छ। यसमा हेर्दा तपाईहरुलाई के लाग्छ, हामीहरूको लिमिटिङ भ्याल्यु चाहिँ कति छ? लिमिटिङ भ्याल्यु भनेको यहाँ छ हामीहरूको 1.3, जस्ट ग्रेटर, किनकि मेरो यहाँ भ्याल्यु बढिरहेको छ, घटिरहेको छैन। यदि घटिरहेको भइदिएको भए मैले यहाँ 1 भन्थेँ होला। जस्तै हामी इक्जाम्पल पनि हेर्छौँ त्यसको लागि। जस्तै मान्नुहोस् यो तपाईँहरूले बुझ्नुभयो होला। सो एन जस्तै मेरो यहाँ छ एच भन्ने एउटा फङ्सन छ र एच छ मेरो 2.1, 2.01, 2.001, 2.0001, बुझ्नुभयो? यो के भइरहेको छ त? यहाँ भ्याल्यु घटिरहेको छ। अब यहाँ तपाईँलाई कसैले लिमिटिङ भ्याल्यु सोध्यो भने के भन्नुहुन्छ? मैले अघिदेखि भन्न खोजेको कुरा बुझ्नुभयो? हामीहरूको यहाँ लिमिटिङ भ्याल्यु जुन मैले इन्फिनिटीको नजिक भनिरहेको छु, त्यो मेरो इन्फिनिटीको नजिक भनेको प्लस इन्फिनिटी पनि हुनसक्छ, माइनस इन्फिनिटी पनि हुनसक्छ। यानि कि यो केसमा मेरो प्लस इन्फिनिटी छ, यानि कि भ्याल्यु बढिरहेको छ, भ्याल्यु बढिरहेको छ, भ्याल्यु बढिरहेको छ र एक दिन हामीहरूलाई आशा छ यो 1 पुग्नेछ भन्ने, तर एक्ज्याक्टली पुगेको छैन। र त्यसै गरी यो क्वेसनमा पनि सेम छ, यहाँ भ्याल्यु बढिरहेको छ, सो 1.3 यसको लिमिटिङ भ्याल्यु हुने भयो। र त्यसै गरी यो क्वेसनमा हेर्ने हो भने यहाँ हामीहरूको भ्याल्यु घटिरहेको छ। भ्याल्यु घट्दै आउँदा घट्दै आउँदा घट्दै आउँदा घट्दै आउँदा हामीहरूलाई आशा छ एक दिन यसको लिमिटिङ भ्याल्यु 2 हुनेछ भन्ने, र यसको लिमिटिङ भ्याल्यु हुन जान्छ 2। तर एक्ज्याक्टली 2 हुने हो त? होइन, लिमिटिङ भ्याल्यु चाहिँ 2 हो। अब लिमिटिङ भ्याल्यु भनेको के हो? मैले फेरि भन्नुपर्छ त? पर्दैन होला, किनकि हामीले फर्स्टमा जुन इक्जाम्पल लिएका थियौँ त्यहाँ बुझिसकेका छौँ कि लिमिटिङ भ्याल्यु भनेको चाहिँ के हो, लिमिट भनेको चाहिँ के हो। सो अब यसपछि आउँछ हामीहरूको अर्को एउटा इक्जाम्पल हेर्ने हो त। जस्तै टी भन्नेलाई मैले लिएँ इक्जाम्पल 1.9, 1.99 छ र त्यसपछि 1.9999 छ, यहाँ चारवटा भएछ, 1.9999 छ। हामीहरूको यहाँ एन क्लोजेस्ट टु इन्फिनिटी र हामीहरूको यहाँ लिमिटिङ भ्याल्यु भनेको कति हुने भयो? भ्याल्यु बढिरहेको छ, सो हामीहरूको लिमिटिङ भ्याल्यु भनेको यहाँ हुने भयो 2। हामीहरूले यसरी आज भने हामीहरूले के बुझ्यौँ त? लिमिट भनेको के हो, लिमिटिङ भ्याल्यु भनेको के हो, र एउटा नर्मल म्याथमा र यसमा लिमिटले गर्दा कतिको फरक पार्यो। हामीहरूको राउन्ड अप गरेर जुन हामीहरूको लेख्ने बानी थियो त्यो ह्याबिटमा अब त्यो कहिले पनि राउन्ड अप गर्नुभन्दा पहिले एकचोटि अगाडि चाहिँ तपाईँले अवश्य नै सोच्नुहुन्छ, किनकि मैले लिमिटमा त कस्तो कस्तो कुरा पढेको थिएँ, यहाँ त राउन्ड अप पो गर्न मिल्दो रहेछ। बुझ्नुभयो? राउन्ड अप नगरेर हेर्दा र लिमिटको नजरबाट चाहिँ तपाईँहरूको भ्याल्युलाई हेर्ने हो भने कति फरक पर्दो रहेछ, भ्याल्युमा कति फरक पर्ने हो, हो कि होइन त? सो यो कुरालाई चाहिँ तपाईँहरूले फेरि अझै यो कुरालाई अझै डेप्थमा तपाईँहरूलाई अझै बढी बुझ्न मन छ भने तपाईँहरूले 10 क्लासको एउटा प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ। त्यहाँ तपाईँहरूले लिमिट बेसिक्स भन्ने कुरा एउटा भिडियो पाउन सक्नुहुन्छ र 11, 12 मा पनि तपाईँहरूको हरेक प्लेलिस्टमा चाहिँ तपाईँहरूले बेसिक अफ लिमिट भनेर एउटा पाउन सक्नुहुन्छ। त्यो क्लासको लागि चाहिँ तपाईँहरूले दिनुपर्ने कुराहरू मैले यहाँ जे जे कुरा पनि भने नि त्यो कुराहरू त्यहाँ पनि भनिएको छ, अवश्य नै भनिएको छ। सो यसरी चाहिँ हामीहरूले आज भने हामी यति नै गर्छौँ र नेक्स्ट टाइम भने हामीहरू तपाईँहरूलाई इक्जाममा सोधिने टाइपको क्वेसन्सहरू र तपाईँहरूको एक्सर्साइजसँग रिलेटेड केही क्वेसन्सहरूलाई डिस्कस गर्नेछौँ।